दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिले पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आजदेखि महानगरपालिकाभित्र हलमा भारतीय चलचित्र प्रदर्शन हुन नदिने घोषणा गरेका छन्। भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश चलचित्रको मूल भागबाट हटाउन 3 दिनको समय दिएकोमा हिजो आइतबारसम्म पनि नहटाएकाले आजदेखि काठमाडौँ महानगरपालिकाका कुनै पनि हलमा सबै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रिय हितको रक्षा गर्नु हरेक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपालको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नरहेको काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गर्दै अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँका कुनै पनि हलमा भारतीय फिल्ममा प्रदर्शनमा रोक लगाउने बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो निर्णय लिएपछि भारतीय फिल्मको प्रदर्शनमा पोखरा महानगरपालिकाले पनि रोक लगाएको छ। भारतीय फिल्म आदिपुरुषमा समावेश भएको जानकी भारतकी छोरी हुन् भन्ने संवाद नसचिएसम्म भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने घोषणा पोखरा महानगरपालिकाले पनि गरेको छ। पोखराका फिल्म हलहरूलाई पत्र पठाउँदै मेयर धनराज आचार्यले यस्तो निर्णय गरेका हुन्। स्थानीय श्रीकृष्ण बिन्दवासिनी हल, सिनेप्लेक्स र मिड टाउन हललाई पत्र पठाइएको जानकारी प्राप्त भएको छ। आदिपुरुष विवादमा काठमाडौँ महानगरपालिकाले पनि सोमबारदेखि भारतीय फिल्मको प्रदर्शनमा रोक लगाएको छ। यसको जताततै स्वागत गरिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई पत्र लेख्दै आदिपुरुष निर्माण कम्पनीले माफी मागेको छ। आदिपुरुषको निर्माण कम्पनी सुपर क्यासलेट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र चलचित्र विकास बोर्डलाई आइतबार बेलुका इमेल पठाउँदै फिल्ममा समावेश संवादले संवेदनामा पर्न गएको चोटप्रति माफी मागेको छ। हामी नेपाली नागरिकको संवेदनामा परेको असरप्रति माफी माग्छौँ, कम्पनीकी राधिका दासद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। राघव पात्रको रूपमा अभिनेता प्रभासले भनेको डायलगले सीतामाताको जन्म थलोलाई इङ्गित नगरेर भारतका समग्र महिलाको स्वाभिमानलाई दर्शाउने क्रममा भन्न खोजिएको हो। पत्रमा उक्त संवादलाई कलात्मक शैलीबाट मात्र बुझ्न र वृहत जनसमुदायमा इतिहासप्रति रुचि जगाउने क्रममा प्रस्तुत गरिएको उल्लेख गरिएको छ। सुपर क्यासेट टी सिरिज अन्तर्गतको कम्पनी हो। फिल्ममा समावेश जानकी भारतकी छोरी हुन् भन्ने शब्दलाई भारतले सच्याउनु पर्ने अडानमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह रहेका छन्। 3 दिन समय दिँदा पनि नसच्याइएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा काठमाडौँ महानगरपालिकाका हलहरूमा भारतीय फिल्मको प्रदर्शनमा निषेध गरिएपछि यति बेला भारत पनि हल्लिएको छ। दर्शकबिन, यता भारतीय फिल्म आदिपुरुषलाई लिएर भएको विवादमा सरकारले पहिलोपटक औपचारिक प्रतिक्रिया दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आइतबार वक्तव्य जारी गर्दै सेन्सर पास भइसकेको फिल्मलाई लिएर सञ्चार माध्यम र सरकारवालाका निकायबाट जनाइएका आपत्तिको विषयमा गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सहायक प्रवक्ता विशाल सापकोटाद्वारा जारी विज्ञप्तिमा जेठ 31 गते फिल्म जाँच गर्दा राष्ट्रिय विभूतिको रूपमा रहेकी जानकीलाई भारतीय बेटीको रूपमा प्रस्तुत भएको संवाद हटाउन लगाई सो पश्चात सेन्सर पासको प्रमाणपत्र दिएर सार्वजनिक प्रदर्शन गर्न अनुमति दिएको उल्लेख गरिएको छ। आदिपुरुष विवादमा काठमाडौँ महानगरपालिकाले सोमबारदेखि महानगर क्षेत्रभित्र भारतीय फिल्मलाई निषेध गर्ने तयारी गरेको पृष्ठभूमिमा सरकारले विज्ञप्ति जारी गरेको हो। ओम राउत निर्देशित जचिड भारतीय फिल्म आदिपुरुषमा प्रयुक्त उक्त संवादलाई हटाएर सेन्सर बोर्डले प्रदर्शन अनुमति दिइसकेको छ। तर काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ भारतमा नसच्याएसम्म काठमाडौँ महानगरपालिकाका हलहरूमा प्रदर्शनमा रोक लगाउने घोषणा गरिसकेका छन्। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर बेला बेलामा विरोध जनाउने दीपक राज गिरीले यसपटक पनि विरोध जनाएका छन्। बालेन शाहको निर्णयमा दीपक राज गिरीले असन्तुष्टि जनाउँदै सबै भारतीय फिल्म बन्द गर्न नहुने तर्क गरेका छन्। नेपाली चलचित्र कर्मीहरूले बारम्बार गर्ने गुनासोको बीच हामी भारतीय फिल्मको थिचोमिचोमा पर्यौँ भनिरहेको अवस्थामा दीपक राज गिरीले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, उनीहरूले भारतीय चलचित्रमाथि नियन्त्रण गर्न सरकारलाई आह्वान गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आजबाट काठमाडौँभित्र भारतीय फिल्म चलाउन नदिने घोषणा गरेपछि आम चलचित्रकर्मीमा खुसी छाएको छ, तर नेपाली चलचित्रकै एक स्थापित निर्माताले भने असन्तुष्टि जनाएका छन्। यसरी असन्तुष्टि जनाउने अरू कोही होइनन्, उनी दीपक राज गिरी बारम्बार बालेन्द्र शाहको विरोध गर्ने गिरी रहेका छन्। यसअघि बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दा आलोचना गरेका गिरीले आदिपुरुषलाई लिएर बालेनले लेखेको स्ट्याटसलाई भने समर्थन जनाएका थिए, तर यिनले आज फेरि असन्तुष्ट व्यक्त गरेका छन्। गिरीले आदिपुरुषमाथि रोक लगाउनु जायज भए पनि अन्य भारतीय फिल्महरू रोक्न नहुने तर्क गरेपछि उनको दर्शक महानुभावहरू फेसबुकमा चर्को आलोचना समेत भएको छ। यता काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध मुद्दा दायर भएको छ। 30 करोड भन्दा बढीको क्षतिपूर्ति माग गरिएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानले काठमाडौँ महानगरपालिकाका विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गरेको छ। राजधानीको भुर्कुटी मण्डपमा जेठ 30 गते आयोजित शैक्षिक मेलामा रोक लगाएको विरोधमा हिसनले 30 करोड रुपियाँ क्षतिपूर्ति माग गर्दै अदालत पुगेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा भएको गैरकानुनी हस्तक्षेपपछि मेला बिथोलिएको आयोजकको भनाइरहेको छ। उनीहरूले कार्यक्रम बिथोलेर महानगरले गैर न्यायिक हस्तक्षेप गरेको आरोप लगाएका छन्। सभामुख देवराज घिमिरेले उद्घाटन गरेर फर्केको केही समयपछि महानगरका प्रहरी पुगेर कार्यक्रम सञ्चालनमा रोक लगाएका थिए। हिसनका अध्यक्ष रमेश कुमार सिलवालका अनुसार महानगरपालिकाले आफ्नो गल्तीबारे पहिले क्षमा माग्नुपर्ने र आयोजकलाई क्षतिपूर्ति बापत 30 करोड रुपियाँ दिनुपर्ने माग दावी गरेका छन्। दर्शकबिन, यसैबीच 1xBet प्रवर्धन गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकारहरूलाई थप 6 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार यसअघि दिएको 4 दिनको समय सकिएपछि 6 दिनको समय थप गरिएको हो। प्रहरीले 1xBet प्रवर्धन गरेको आरोपमा राजु मास्टर, ध्रुवे बल्छी, एलिस राई सहितका कलाकारहरूलाई पक्राउ गरेपछि थप 8 कलाकारहरूलाई 6 दिन हिरासतमा राख्न अनुमति दिएको छ। दर्शक महानुभावहरू, 1xBetको प्रचार गरेर कलाकारहरूले 10 देखि 40 लाखसम्म लिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, अनलाइन बेटिङ मार्फत सट्टेबाजी सम्बन्धी प्रचार गर्दा केही कलाकारहरूले 40 लाखसम्म लिएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूमाथि गरेको प्रारम्भिक अनुसन्धानका क्रममा 40 लाखसम्म लिएको स्वीकार गरेको जानकारी प्राप्त भएको छ। पक्राउ परेका 8 जना कलाकार तथा युट्युबर मध्ये कतिले 5 लाख कमाएको र कतिले 40 लाखसम्म लिएको भन्ने खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता लामो छलफलपछि अन्ततः समाजवादी मोर्चा आज घोषणा हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार बसेको बैठकबाट सरकारमा रहेका 3 दलसहितको समाजवादी मोर्चा सोमबार गठन गर्ने सहमति भएको छ। सोमबार राजधानीको राष्ट्रिय सभागृहमा समाजवादी मोर्चा नेपाल घोषणा गर्ने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाज।